ओत्तागेरा निवाभुमाङी सेवारो। आज श्रद्धालु भक्त प्रेमी र भक्तजन स्वदेश विदेशहरू पाल्नुभएका भक्तहरू र आज नेपाल सरकार प्रदेश सरकारबाट पाल्नुभएका हाम्रो मन्त्रीज्यू र हाम्रो जिल्लाका जिल्ला प्रमुख र सबै हामी आज यहाँ विश्व शान्ति महायज्ञको नाममा हामी उपस्थित भएका छौँ। र सबैभन्दा पनि कोभिड-19 कोरोना विश्व महामारीको स्वरूपमा आइराखेको छ। यसको शान्तिको निमित्त पनि हामी यहाँ होमादि गरेका हौँ। र यो पहिला महागुरुहरूको फल्गुनन्दको समयमा पनि एउटा जापानिज फ्लू भन्ने एउटा बिमार आएको थियो। त्यसले पृथ्वीबाट 3 करोड मान्छे लग्यो। त्यस्तै यो कोभिड-19 आयो, अब यसले कति मान्छे लाने हो निधो छैन। र हामीलाई चिन्ता छ, हाम्रो ध्यान आकर्षण भएको छ यसप्रति। यो मान्छे पनि सङ्ख्या बढेका छौँ र कोभिड-19 महामारी पनि अगाडि बढेको छ। जहाँ जहाँ मान्छे बाक्लो छ त्यहाँ एटेक गरिराखेका छ। यो शान्तिको निमित्त हामी आज एक वर्ष अघि पनि लगाएको थियौँ। र कोरोनाको बारेमा अलिकति व्याख्या म गरिदिन्छु तपाईँहरूलाई। यो संसारमा उहिले कृष्ण भगवान्ले पनि भनेको छ नि, जहाँ जहाँ पाप छ त्यहाँ त्यहाँ म जन्मिन्छु भने जस्तै विश्वमा अहिले शक्तिको हडबाजी छन्। नेपालमा मात्रै विकास भएको छैन र आनन्द बसेका छौँ र हामीले विकासको अलिक बाटो अपनाएका छौँ अहिले। त्यो मौकामा यस्तो किसिमका महामारीहरू आइबसेका हुन्छ। र हाम्रो महागुरु फल्गुनन्दले के भन्नुभएको छ भने पछि तिमीहरूको पालामा ठुल्ठुलो महामारीहरू आउँछ है, त्यति बेला तिमीहरू कसैले थाहा नपाई नुहाइधुवाइ गरेर साफसफाइ गरेर पूर्वतिर फर्केर युमासाङको धुप पोल्नु, सरी बल माग्नु आफै शान्ति भएर जान्छ भन्नुभएको छ। त्यसकारणले हामी यसबाट बच्नुको लागि सबैभन्दा सुग्घर सफा र खानपानमा पनि सुग्घर सफा हुनु पर्यो र लयखुवाइमा पनि सुग्घर सफाइ रहनु पर्यो। र हामी सुग्घर सफा गर्यो सकौँ भने कोभिड-19 आफै निवारण भएर जान्छ। सुग्घर सफा गऱ्यौँ न भने हामीले सबैभन्दा पनि अहिले हाम्रो रिसर्चमा चाहिँ के देखेका छौँ त भन्दाखेरि यी भन्नुभएको छैन र मात्रै भन्दा पनि अप्ठ्यारो। जब मदिरा मासु मांस ज्यादा जहाँ खान्छ त्यहाँ आक्रमण गरिराखेका छ र मान्छे मर्दैछ। र यो पहिला आएको भन्दा पनि अलिक अर्कै खालको आएको छ। र दबाई बनायो, भ्याक्सिन बनायो, यसले पनि यो पनि एउटा दबाई इन्डियाले दबाई बनायो र दबाई हामीले लगाइराखेका छौँ। यो पनि एउटा मनको सन्तोक मात्रै जस्तो छ, समायो जस्तो छैन। त्यसले गर्दाखेरि हामीले खानपान र बस्दाखेरि कोभिड-19 को निम्ति अब हामीलाई निर्देशन दिइराखेका छ, दूरी कायम गरेर बोल्नु बस्नु यो नै एउटा उचित, एउटा साह्रै बढेर गयो भने लकडाउन गर्नु उचित। र हामी कोठा कोठैमै थुनिने कुरा कोठै कोठैमा बन्द भएर बस्ने दिनहरू आयो। र यो सम्बन्धी मलाई पहिला पहिचान भएको थियो, मैले भनेको पनि थिएँ योभन्दा पहिला लगभग 10-12 वर्ष पहिला मैले भनेको थिएँ, पछि यस्तो किसिमको रोग आउँछ, यससँग कसरी बाँच्ने है भनेर भन्दा भन्दै सट्टै आइपुग्यो। र यो यसको चाहिँ हाम्रो मुन्धुमले के भन्छ त भन्नुहुन्छ भने यो नारा फाङनारा भन्छ क्या, यसको स्वरूप परिवर्तन हुँदै जान्छ अरे। यो नारा फाङनारा भनेको यसको स्वरूप परिवर्तन हुन्छ। यो पहिला निक्लेको भन्दा पनि अलिक कडा खालको स्वरूप परिवर्तन गरेको छ।
अब यो सकेपछि कहाँबाट लाग्छ त भन्दाखेरि आँखाबाट लाग्छ। अब आँखा पनि हामीले प्लास्टिकले बन्द गरेर हिँड्नुपर्ने दिन आयो जस्तो मलाई लाग्यो। यसले गर्दाखेरि हामी सचेत रहौँ, एकदम सचेत रहौँ र हामी खानपानमा शुद्ध रहौँ, जे पायो नखाउँ, शुद्ध खाउँ र तातो पानी अनिवार्य खाउँ र हामी यो पौराणिक कालदेखि भएर आएको दबाईहरूको युज गरौँ, यो सिकौँ। पहिलाको यो जापानिज फ्लूमा पनि त्यो दबाईले निकै निको भएको छ मान्छेहरू र बाँचे आयौँ हामीले, बचायो पुर्खाहरूले। अब त धेरै शिक्षित छौँ र हामी यो पाखे दबाई भन्छ, यिनीहरू प्रयोग गर्नुपर्छ र नुहाइधुवाइ गर्नुपर्छ, तातो पानी खानुपर्छ र साथीभाइहरूसँग बोल्दा बस्दाखेरि हामी अलिकति दूरी कायम गरेर बोलौँ बसौँ। अब यसरी जमघट गर्नु त नहुने, तर के गर्ने, परिस्थितिले गर्दाखेरि हामी भेला भएका छौँ। तर अहिलेसम्म इलाम जिल्ला हाम्रो पहाडी इलाकामा चाहिँ अलिक यसले छुएको छैन र हाम्रो छेउप्यो हाम्रो झापा, दमक, विराटनगर, धरान यस्तो अलिक मैदान भागमा चाहिँ छुइराखेको छ र हामी सबै सतर्क रहौँ। र म के भनेको छु भने हामीहरूमा धेरै छन्, विश्वभरका भन्न आउँछ, युकेबाट पनि फोन गर्छ, युकेमा निकै सकत बनाएका थिए र अमेरिकाबाट फोन आउँछ। यसले गर्दाखेरि यसले मेरो पनि ध्यान आकर्षण अलिक भइराखेको छ। त्यसले गर्दाखेरि हामी बाँच्न सक्छौँ, तर हामी सतर्क रहौँ, म यही भन्छु तपाईँहरूलाई। र सबैभन्दा खानपानमा है हो, एकदम खानपान चाहिँ शुद्ध हुनु पर्यो र तातो पानी चाहिँ अनिवार्य हुनु पर्यो। यो त यो घोक्रोमा गएर बस्छ कि तातो पानी खाँदाखेरि त्यो आफै मरेर जान्छ। यसले गर्दाखेरि यो पनि एउटा हाम्रो अध्ययनको कुरा हो र हामी अहिले निकै बाँचेका थियौँ, फेरि सुरु गऱ्यौँ। मैले 18 दिन यसको नाममा मात्रै होमादि गरेको छु। म आफै नुहाइधुवाइ गरेर साफसफाइ गरेर 3-4 जना मान्छे राखेर हामी सेवा गऱ्यौँ। अनि पहिचान गरेर यसको अनुहार हेर्दाखेरि आत्माभित्रबाट हेर्दाखेरि यो एक खाले लुगा लगाएको छ, यसले कालो लुगा लगाएको छ अनि लाटा जस्तो लाटा जस्तो फकाउँदा मान्दैन, जानु मानेको थिएन, यो जानु मानेको छैन। अरू बिमारहरू चाहिँ यसरी जानु भनेपछि जान्थ्यो, यो चिज अलिक जानु मानेन। तर अलिकता बल पुग्यो भने हामी बाँच्न सक्छौँ, अलिकति पछाडि त पारेको छ है। 18 दिन पुगेपछि चाहिँ अलिकति यसले हामीलाई पछाडि पारेको छ। त्यसले गर्दा चाहिँ आजसम्म चाहिँ बाँच्यौँ होइन। अब फेरि नयाँ सुरु भयो, यो नारा फाङ नारा भनेको अर्को नारा अर्को स्वरूप सुरु भएको छ। अब यसबाट पनि हामी जोगिनु पर्यो र तपाईँहरूले सकेसम्म नुहाइधुवाइ गरेर साफसफाइ गरेर तपाईँहरू चाहिँ कसैले नबोली युमाको चाहिँ बल माग्ने, युमासम्मको चाहिँ पूर्व फर्केर चाहिँ धुप पोलाइने त्यो चलन तपाईँहरूले गर्नुहोस्। र यो भन्छु तपाईँहरूलाई, तपाईँहरूको शरीर रक्षाको निम्ति यो महामारीबाट हामी जोगिनुपर्छ। यो पहिला ठुलो महामारी आएको थियो, त्यो महामारीले 3 करोड मान्छे लगेको छ। अनि संसारमा अनेक हुन्छ कहिले ब्ल्याक भन्ने एउटा बिमार आएको थियो, त्यसले संसारै सखा बनाएको छ। र पृथ्वीमा यस्तो खालको बिमारहरू खाले खाले बिमारहरू घरिघरि आइरहन्छ। यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता, रुगामार्गी यो महामारी पनि शान्ति होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ र हामी प्रार्थना गरिराखेका छौँ। अब आजदेखि यहाँ त्यो महायज्ञ सुरु भएर 3 दिनसम्म हामी लगाउँछौँ। 3 दिनमा तपाईँहरूको हुवा भन्छ क्या, तपाईँहरूको चामल मुठी लगाएको चाहिँ सबै सम्झेर हामी लगाउँछौँ। र हाम्रो इलाम जिल्लाभरि शान्ति रहोस् र काठमाडौँमा हाम्रो मान्छे छ शान्ति रहोस् र देशभरि र संसारभरि हाम्रो मान्छे छ त्यस जग्गामा सबै शान्ति रहोस् भनेर यो कोरोनासँग पनि हामी बल माग्नुपर्ने छ। यो बल माग्ने काम हामी गरिराखेका छौँ। यो चाहिँ कस्तो भने मान्छेलाई लानु नै आएको हो। मान्छे परिवार परिवारै लान्छ यसले। यसले ढिक्का ढिक्कै मान्छे असार्छ। यसले पहिला सम्पत्ति धन पैसा असार्छ, अनि भाग भन्छ क्या, हाम्रोबाट लक भन्छ, भागे ओसार्छ, भागे ओसारेपछि मान्छे नै बोकेर हिँड्छ। यस्तो खालको आएको हुनाले यो चाहिँ एउटा प्रलय किसिमले आएको छ। यसको शान्तिको निम्ति हामी सबैले एकजुट भएर आफ्नो ढाँचाले, आफ्नो पाराले यसको भक्ति गरौँ र यसलाई शान्ति होस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्ने। ईश्वरको बल पुग्यो भने हामी ईश्वरले यसो अगाडि पारेर दर्शन दियो भने यो आफै हराएर जान्छ, नभए गाह्रो हुन्छ यो। त्यसले गर्दाखेरि यसप्रति अलिकति मलाई चिन्तन लाग्यो र तपाईँहरूको लागि पनि विश्व शान्ति, मानव एकता, हामी जात जात विभिन्न जात, नेपालमा त 36 वर्ण 36 किसिमको जातिहरू छौँ होइन, चार जाति छौँ, हामी सबैमा शान्ति भएर जाओस्। यो बिमार चाहिँ तपाईँ हामीलाई नलागोस् र हामी ईश्वरसँग हामी प्रार्थना गर्नुपर्छ। र अहिले म यो बोलेको विश्वभरि नै सुनिराखेको छ। त्यसले गर्दाखेरि हामीले यो किसिमको प्रार्थना गऱ्यौँ भने हामीलाई शान्ति छ। र हिजो अस्ति हाम्रो माङ्सेबुङ इलाम फाटफुट मात्रै हो, त्यति भेटेन क्या यो बिमारले। अब फेरि आउँदैछ, यसले फेरि भेट्छ कि भन्ने हामीलाई डर लागेको छ। यसले गर्दाखेरि यसको निवारणको लागि चाहिँ ईश्वरप्रति पनि मनप्रति पनि हामीले बलवान मान्नुपर्छ। म यही भन्छु तपाईँहरूसँग। र तपाईँहरू एकदम शुद्धि हुनु, शुद्ध रहनुहोस्। तपाईँहरू एक दुई दिन शाकाहारी बन्नुहोस् होइन, मांसाहारी भए पनि एक दुई दिन चाहिँ शाकाहारी बनेर यो रोग गएपछि जे खाउँला लाउँला त्यो छँदैछ होइन। त्यसले गर्दाखेरि म यो भन्छु तपाईँहरूलाई, हाम्रो विश्व शान्ति, मानव एकता, हामी विश्वमा शान्ति, विश्व त कस्तो छ भने अहिले म एउटा सानो कुरा भन्छु, विश्व हतियारको होडबाजीमा छ। अमेरिका, चीन, रसिया, कोरिया उनीहरू शक्तिशाली हतियार बनाएर उनीहरू शक्तिशाली भएर बसेका छ। यो शक्तिशाली हतियारको अगाडि नेपालमै विकास हुनुपर्छ भन्ने बढिराखेका छौँ। उनीहरूले एउटा आइटम बम, हाइड्रोजन बम पड्कायो भने हामी सबै लाटा कठेरा जलिहाल्छौँ। त्यस कारणले विश्व शान्ति हुनुपर्छ र नेपालको हाम्रो नेताहरूले पनि यो किसिमको एउटा भूमिका खेल्नुपर्छ, म त्यो चाहेको छु। चीनले परमाणु बम बनाएर अहिले चुप लागेर बसेको छ र म अब परमाणु बमको लडाइँ गर्ने भन्छ, अमेरिका पनि परमाणु बमको लडाइँ गर्ने भन्छ र उता रसिया कोरियाहरू पनि परमाणु बममा लड्ने भन्छ। परमाणु बम अलिकति मात्रै छोड्यो भने हामी सबै जलिहाल्छौँ, संसार गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो पनि नबनोस्, यो नै नपड्कोस्, बनाए तापनि नपड्काओस् उनीहरूले, शान्ति वातावरणमा विश्व शान्ति, मानव एकता, हामी मान्छे मान्छे हौँ, मान्छे भएर मान्छे मान्छे बाँच्नुपर्छ, शान्ति रहनुपर्छ, शान्ति कायम हुनुपर्छ भन्ने भावना चाहिँ सबै राष्ट्रमा जागेर जाओस्, म यो भन्छु। र आज संजोगले हाम्रो पूर्व अङ्गो थियो, अहिले टङ्ग अङ्गो फेरि यहाँ स्थानीय विकास मन्त्री, अर्थमन्त्री भएर आउनुभएको छ। हामी निमन्त्रणा स्वीकार गर्नुभएको छ। आज हामी भेटेर अघि लामो वार्ता गऱ्यौँ, मलाई सन्तो आनन्द लागेको छ। र हाम्रो जिल्लाको जिल्ला अधिकारी सिडिओ साहब पाउनु भएकोमा म अत्यन्तै खुसी छु। र हामी हाम्रो देश राज्य नेपाल कसरी बचाउनुपर्छ भन्ने कुरा चाहिँ हामी जनताले पनि सोच्नुपर्ने दिन आयो। हामी जनताहरू कहाँ छौँ भन्दाखेरि यी पेटपाला गर्नेमा हामी लागिराखेका छौँ। अलिअलि अलिअलि राज्य सरकारले विकास दिन्छ, त्यता अलिअलि झुन्डिराखेका छौँ होइन। राज्य पनि बनाउनुपर्छ। पहिलाभन्दा राज्य, पहिलाभन्दा पञ्चायतको समयभन्दा धेरै विकास भएको देखेँ मैले चाहिँ। पञ्चायतको समयमा यस्तो खालको विकास थिएन। अब बाटो आयो, बिजुली आयो, शिक्षा आयो, सारा कुरा बिजुलीदेखि शिक्षादेखि लगेर खालखालका विकासहरू, विकास पनि गाउँपालिकाले अलिकति दिन्छ, वार्डले दिन्छ, नभए प्रदेश सरकारले दिन्छ, नभए मात्रै केन्द्र सरकारसँगका विकासहरू पनि आइराखेका छ र विकास भइराखेका छ। यो कदम यसरी नै अगाडि बढेको हो भने आजको धेरै होइन, 10 वर्षमा नेपाल धेरै परिवर्तन हुन्छ। उहाँले त्यस्तो लागेको छ। अहिले गाउँघर हेर्दाखेरि सबै ठाउँ झिलिमिली हराभरा छ, रमाइलो छ, गाडी पुगेको छ। अब हामी नै सम्झौँ, म यो गैरीधाम म बसोबास गरेको हो। यहाँ बस्दाखेरि कहिले अनिकाल लाग्थ्यो। अनिकाल हुँदाखेरि हामी मधुबला गएर चामल टन्न बोकेर ल्याउनु पर्थ्यो। 1-1.5 मन चामल चाहिँ मजाले बोकेर बर्खाभरि खानेकुरा चाहिँ जह गरेर बस्नुपर्ने। अहिले चामल डाँडा डाँडा थुपारिदिएका छन्। अहिले घर घर पो ल्याइदिन्छ। यस्तो ठाउँ बनेको हुनाले हामीले दुःख धेरै नै हाम्रो त्यो दुःख चाहिँ हरण भएको छ। र अब अझ यसको 10 वर्ष पछाडि अझ हामी धेरै विकास गरेर जान्छौँ। तर शान्ति त रहनु पर्यो, क्रान्ति गऱ्यो भने त अझ विकास हुँदैन, भागिहाल्छ। शान्ति यतिकै शान्ति भएर गयो भने आजको 10 वर्ष 15 वर्षमा त हामी दोस्रो ईश्वर बनिन्छौँ क्या, हामी दोस्रो ईश्वर हुन्छौँ। अहिले धेरै परिवर्तन छ, मान्छेको विचार भावना बाटो घाटो आएपछि विचार परिवर्तन हुँदो रहेछ, सबै मन परिस्थिति परिवर्तन भएर जाँदो रहेछ। यसले गर्दाखेरि हाम्रो लागि भाग्य उदाएको छ है, अहिले भाग्य उदाएको छ। त्यसले गर्दाखेरि हामीले बाटो बनिराखेको छ, बिजुली टाँगिराखेको छ, बिजुलीको बिच प्रोसेस चलिराखेको छ, स्कुल पास्टर अनेक कुराहरू पार्सलहरू तयारी भइराखेको छ र हुँदै जाँदैछ। र यो गतिले गयो भने 10 वर्षमा निकै माथि हामी अगाडि चढ्छौँ। तर एउटै कुरा छ हामीले डराउनु पर्ने, देशमा अन्तर्राष्ट्रिय मुलुकमा विश्वयुद्ध हुन्छ कि भन्ने शङ्का हुन्छ। विश्वयुद्ध भयो भने हाम्रो यो फेरि हामी तलै झर्छौँ। विश्वयुद्ध भएन, देशमा गृहयुद्ध भएन भने हामी अगाडि बढ्छौँ। र हामी त्यसै कारणले हामी के भन्छौँ त भन्दाखेरि विश्व शान्ति मानव एकता। हामी बाझ्नु हुँदैन, हामी हामीमा झगडा गर्नु हुँदैन। झगडा गरेर केही पाउने, पाउनेको के पाउने? हामीले देशले बनाउने, गाउँले बनाउने, राष्ट्रले बनाउने, राज्यले बनाउने, त्यो पनि त चिन्तन लिनु पर्यो। त्यसरी जाँदाखेरि हाम्रो देश फुलबारी बन्छ, फुल जस्तो सजिन्छ, सबै राष्ट्रले हेर्ने ठाउँ, सबै राष्ट्रले पैसा थुपार्ने ठाउँ, पर्यटकीय क्षेत्र बन्ने ठाउँ बन्दै जान्छ। हाम्रो देश त्यसरी बनायौँ भने त अन्तर्राष्ट्रिय अलिअलि भेटी चढाएकोले खानु पुग्छ पैसा चाहिँ, तर राम्रो गर्नुपर्छ। हाम्रो पर्यटकीय क्षेत्रको काम गर्ने हो, कुरा गर्ने हो भने डाँडा खोला नदी पहाड सबै घुम्ने रमाइलो गर्ने थलोहरू छन्, त्यहाँनिर होटेलहरू बन्छन्, खाने ठाउँहरू बन्छन्। यो हिमाल एरिया त झन् साह्रो रमाइलो छ, त्यहाँ घोडाहरू कुहिरेर आउँछन्। पर्यटक क्षेत्र नभए पनि कुहिरेर लडेर मरेर थन्किराखेका छन्। त्यस्तो ठाउँमा हामीले बिजुली केबल कारहरू केहरू लगिदियो भने पैसा त हामीले प्रशस्त नेपालले पैसा कमाउँछ, नेपाल सरकारको आम्दान हुन्छ र त्यो आम्दानले नेपाली जनताहरू बाँच्न सकिन्छ। त्यस्तो थलो त छ हाम्रोमा र यो गर्नु चाहिँ पर्छ है। तर त्यसले गर्ने क्षमता भएका नेताहरू बढ्नुपर्छ, नेताहरूकै भरमा पर्छ है। त्यो नेताहरू बाज्यो भने त विकास गर्दैनन्, बाजेनन् र मन मिल्यो, तन मन मिल्यो भने, बल मिल्यो भने गर्छन्। र अलिकति अलि शान्ति हुँदाखेरि बाटो बनायौँ, बिजुली लाने बनायौँ, अनेक थोक गुलो सिँचाइ कृषि अनेक हामीले गरिराखेका छौँ, भइराखेका छ। यसले गर्दाखेरि यसरी नै हामी शान्ति भएर अगाडि बढौँ र हामी शान्ति साथै हामीले हाम्रो कामहरू अगाडि बढाउने। र अब हाम्रो धर्मको विषय, मेरो त अब मेरो धर्म हुनाले किराँत धर्मलाई चाहिँ विश्व शान्ति मानव एकताको शब्द अँगालिएको छ र हाम्रो धर्म संसार फैलिएको छ, अहिले विश्वभरि छ। यसले गर्दाखेरि हामी हाम्रो धर्मले पनि एउटा हामीले कम्मर कस्नुपर्ने कुरा चाहिँ कोरोनालाई अलिकति निवारण गर्नुपर्ने परिस्थितिमा अगाडि बढेर जानुपर्छ। यसलाई शान्ति कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी सोच्नुपर्छ। तपाईँहरूले यो सोच्ने र यो कुरा यो किसिमले काम गर्ने र तपाईँहरू शुद्ध रहने, एकदम शुद्ध खाना खाने, म यो भन्छु। म अनि आदुवा पानी आदुवा चिया जस्तो उमालेर खाने, अनि त्यो नराम्रो चिजहरू नखाने। अब खाने बानी भए तापनि चेक गरेर कोरोना लागेको चिज कोरोनाले पछि छोडेपछि खाने, म यही भन्छु।
यहाँ मासु मांस नखाइ नसक्नेहरू छन्, यिनीहरूको लागि के भन्छु भने मासु मांस नखोजौँ भन्दिनँ, तर कोरोना गएपछि खानु भन्छु म चाहिँ। किनभने कोरोनाले यसले साह्रै पिछा गरिराखेको छ। ए साग जावा त्यो मामा त्यहाँ त पुरा उफ्री उफ्री छ। यसले गर्दाखेरि यसबाट अलिकति तपाईँहरू जोगिनु, तपाईँहरूकै लागि भने पो यो त तपाईँहरू जोगिनु र कोरोना गएपछि जे जे गर्नु त्यो चाहिँ भन्दिनँ म। र म यही अनुरोध म चाहन्छु। र तपाईँहरूको मुखमा खैनी, चुरोट, सिगरेट अहिले देखिँदैन। अब म भन्नै पर्दाखेरि हाम्रो लिम्बू परिवारमा हाम्रो कस्तो चलन छ भन्नुहुन्छ भने बिहा भयो लगभगै पढ्नुपर्ने, कुटाकुटकी गरिहाल्नुपर्ने, अघि रगत पक्षी गर्नुपर्ने। तर अहिले आएर अहिलेको लिम्बूहरूमा अलिकति परिवर्तन छ। अहिले हाम्रो जमघाटमा झगडा हुँदैन, कुटाकुट हुँदैन। कुटाकुट भएपछि के हुन्छ, अब त्यो मुद्दा त पुलिसमा जाहेर गर्नै पर्यो, पुलिसले त लगेर अनि त्यसलाई जरिवाना गर्नै पर्छ, त्यसो नगरी काबु हुँदैन। त्यसले गर्दाखेरि जरिवाना बुझायो, फेरि कुटाकुट यहाँनिर यो पावामा हिजो जस्तै कुटाकुट गर्यो अरे 28 कि 27 28 लाख रुपियाँ जरिवाना भयो भन्छ। अब त्यसरी गइयो भने त हाम्रो गाउँ त रित्तिन्छ, हाम्रो गाउँ त उही अनिकालको उस मुखमै पुग्छ। त्यसले गर्दाखेरि हाम्रो युवाहरू, लिम्बुवानका युवाहरू त्यसरी बदमास गर्नु हुँदैन भन्छु म चाहिँ। तपाईँहरूले यो तपाईँहरू आउनु भएको छ होला, त्यसरी बदमास गर्ने होइन। यहाँनिर त्यस्तो घटना भएछ जस्तै म त्यस कारणले हाम्रो दिमाग विकास भएको छैन। तपाईँहरूको बदमास गर्नुको बदला तपाईँहरू कोदालो खोज्नुहोस्, कुनै ठाउँ गएर ठेकापट्टा लिएर काम गर्नुहोस्, त्यसमा तपाईँहरू फाइदा हुन्छ, दिमाग पनि विकास हुन्छ। अहिलेको युगमा हामी त्यसरी बदमास गरेर त्यो हुँदैन। उहिले पो हाम्रो पुर्खाहरू चिठी हालहाल गरेर डाँडामा मेलामा भेला भएर चाहिँ लडाइँ गर्थ्यो क्या। त्यो चलन अहिले हाम्रोमा छ है लिम्बूहरूकोमा। यो लिम्बूहरूमा अलिकति सुधार आउनै पर्छ र हामीले यो समाज सुधारको निम्ति जोड दिइराखेका छु मैले। अहिले जन्मेदेखि अहिले बोल्दा बोल्दा अहिले बुढो भइसकेँ म, अहिलेसम्म बोलिराखेको छु। यो तपाईँहरूको लागि हो। हामी किनभने हामी पढ्नुपर्छ, वैज्ञानिक हुने, हेलिकप्टर उडाउने हुने होइन, हवाईजहाज उडाउने हुने, त्यतापट्टि पो ध्यान दिनुपर्छ त। हामी लडाइँ गरेर फाइदा केही छैन। 28 लाख रुपियाँ त जरिवाना भयो अरे हिजो जस्तै। अब त्यस कारणले अब उसको घर जराको अलिकति सम्पत्ति पनि गयो, उसको गोरु पनि गयो, बाख्रा पनि गयो घरको। अब त्यस्तो खालको काम गर्नु हुँदैन। हामीमा अलिक चेतना आउनुपर्छ र हामी नयाँ विचार परिवर्तन हुनुपर्छ। यही कुरा म तपाईँहरूसँग भन्नु चाहन्छु। र हाम्रो जिल्ला अधिकारीजी यहीँ आउनुभएको छ। अब किनभने सुख शान्ति समृद्धि, सुख शान्ति भने समृद्धि हुन्छ नि, कुराहरू सब बुझ्नुपर्छ र सुख शान्ति समृद्धि हुनुपर्छ। र त्यसरी गाल झगडा गर्ने हुँदैन, हिंसा गर्नु हुँदैन र अहिंसावादी हुनु पर्यो। र मान्छेले माया गर्नु पर्यो, दया गर्नु पर्यो। माया दया बेगर त हुँदैन, दया पनि गर्नु पर्यो, माया पनि गर्नु पर्यो, त्यसलाई संरक्षण पनि गर्नु पर्यो। त्यस्तो किसिमले हामीले मन परिवर्तन गरेर अगाडि बढ्यौँ भने हाम्रो गाउँ ठाउँ असल प्रकारले विकास भएर जान्छ, राम्रो किसिमले विकास भएर जान्छ। यो कुरा हामीले अहिले त सजिलो छ नि। अहिले हामीले विकासको लागि हामी राज्य, हामी स्टेट भनौँ, अब हाम्रो प्रदेश सरकारमा राख्यौँ भने अलिकति त दिन्छ, त्यहाँदेखि माथि राख्यौँ भने पनि दिन्छ, केन्द्रमा राख्यौँ भने दिन्छ, हाम्रो स्थानीय सरकारमा राख्यौँ भने अलिकता विकास त दिइराखेको छ। यस्तो मौकामा हामी तपाईँ झगडा गरेर के फाइदा छैन है। त्यसले गर्दाखेरि म यही कुरा तपाईँहरूसँग भन्छु र हामी गल झगडा गर्नु भएन, झै झगडा गर्नु भएन, शान्तिसँग बाँच्नु जिउनु हामीले सिक्नुपर्छ। हामी भनेको हिजो अस्तिसम्म त्यो मृगको पुच्छर खेदिनेहरू होइन, शिकार भनेर खेदिने, त्यत्तिकै जिन्दगी बिताउने लिम्बू भनेको त्यस्तो हो। मैले देखेको त त्यस्तो देखेको छु। र अहिले अब हाम्रो लिम्बूहरू पनि, लिम्बूकै विषय कुरा गर्ने हो भने लिम्बूहरू पनि मन्त्री भयो नि त।
हाम्रो टङ्क अङभङजी मन्त्री भएर आउनुभयो। अब सुभाष नेम्बाङहरू छन्, केन्द्रमा राज्यमा पुगेका छन्, उनीहरूले धेरै कुरा बुझेका छन्। हामीले सिकौँ, राम्रो कुरा सिकौँ है, म यही भन्छु। बाजेर हुँदैन, जिउँदैन हुँदैन है। हामी एकबद्ध रहने, धार्मिक कार्यक्रम, सामाजिक कार्यक्रम, बाटो खोल्ने कार्यक्रम, राज्यले जे गराउँछ त्यो कार्यक्रममा निस्किने। अब हामी तपाईँले यो कार्यक्रममा हामी मन्त्रीज्यूहरूले हामी निम्ति आयौँ, आइपुग्नु हो र हाम्रो यसले शोभा, यो महायज्ञको एउटा नाम शोभा चलाउनु भयो र हामीले यही खुसी लागेको छ। उहाँले हिँड्दै हाम्रो बाटो घाटो सबै पवित्र बन्छ र मान्छेले राम्रो असल कुरा सुन्दा पवित्र बनिन्छ क्या। त्यसले गर्दाखेरि यो कुरा तपाईँहरूलाई म सम्झाउन चाहेका हुँ। र अब म समय टाइम लामो लिन्न र आज हाम्रो प्रदेश मन्त्री पाल्नु भएकोमा यसमा साह्रै खुसी लागेको छ। फेरि मन्त्री थप भएर जानु र हाम्रो सिडिओ साहब पाल्नु भएको छ, उहाँको पद उन्नति भएर जाओस्, तपाईँको पद उन्नति भएर जाओस्। र हाम्रो गाउँपालिका पाल्नु भएको छ, अब अर्को पालिकामा अलिक माथि तपाईँहरू जानु। उहाँ विमल गुरुङजी पाथिबाट दर्शन गरेर आउनुभयो र उहाँ यही आशीर्वाद मागेर उहाँले चुनाव जित्नु भएको छ र त्यो चाँडै सुन्नु पाउँछौँ। मेरो उहाँलाई आशीर्वाद छ। र दार्जिलिङको गोर्खाल्यान्डको अब मन्त्री हुनुभयो भन्नुपर्छ तपाईँलाई। तपाईँ यहाँ आएर लुक्नु भएको थियो, मलाई खुसी लाग्यो। यहाँ दुई देशका नेताहरू आज जम्मा गर्नु हामी सफल भएका छौँ। यो के हो, अन्धाधुन्द भएको छ यो त। दुई देशका नेताहरू, हाम्रो मित्र राष्ट्र भारतदेखि नेपालका नेता हामी एकै ठाउँ राख्नुमा हामी सफल भयौँ। यो पनि एउटा ठुलो हाम्रो भाग्य भने सम्झिनुपर्छ है। र यहाँ जति तपाईँले पाल्नु भएको छ, तपाईँले चिताएको कामहरू, सम्झेको कामहरू पूर्णता होस्, मङबाट यो आशीर्वाद प्राप्त होस्, यही कामना गर्न म चाहन्छु। आशीर्वाद छ, धन्यवाद।